नेपाल पर्वतारोहण संघले उठाउने रोयल्टीको 10% आरोही कल्याणकारी कोष स्थापित गर्न चाहन्छु। 26 करोड चान्चुन बेरुजो भन्ने सुन्नमा आएको छ र यो भर्खरको अब निवर्तमान हुनै लागेको कार्य समितिले राम्रो काम गर्यो, म खुलेर प्रशंसा गर्छु। लगभग 9 करोडमा बाँकी छ भन्ने छ। अझ कहीँ कहीँ साथीहरूले सामाजिक सञ्जालमा यो एनएमएलाई ऋण भनेपछि ऋण होइन यो, र यो बेरुजो पनि मिसयुज गरेको बेरुजो होइन, यो चाहिँ सैद्धान्तिक बेरुजो। हामी नेपाल पर्वतारोहण संघ चाहिँ सेल्फ सस्टेन हुन जरुरी छ। विख्यात आरोहीहरू बरु क्याटेगोराइज गरौँ, सर्टेन एउटा रेकग्नाइज अथवा रेकर्ड होल्डरहरूलाई नेपालमा देखेका प्राइभेट हस्पिटल वा गभर्मेन्ट हस्पिटललाई 50%मा औषधि उपचारको व्यवस्था गर्न सक्छौँ। आपतकालीन अवस्थामा कुनै पनि बेला सहयोग चाहँदा नेपाल पर्वतारोहण संघ चाहिँ यो रेस्क्यु एउटा टिममा लिड गर्ने संस्थाको रूपमा पनि म इस्टाब्लिस गर्न चाहन्छु। मेरो कार्यसमितिमा अहिले नै 4 जना चाहिँ महिला सदस्यहरू हुनुहुन्छ, पढे लेखेका, पर्वतीय पर्यटनलाई नजिकबाट अध्ययन अनुसन्धान गरौँ वा आफै आरोही रहनुभएका, माउन्टेन पिपुलको कल्चरको बहस गरौँ, माउन्टेनको हेरिटेजको बहस गरौँ, माउन्टेन इन्भाइरोमेन्टको बहस गरौँ, यो माउन्टेनियरिङ अपरेटर्सहरूको पनि बहस गरौँ। नमस्कार, म कुलबहादुर गुरुङ, नेपाल पर्वतारोहण संघको निर्वाचन 2025 को अध्यक्षको उम्मेदवार। अध्यक्षमा उम्मेदवारी दिनुको कारण अथवा मेरो एजेन्डाहरू त थुप्रै छन्, तर सटिकमा एकदम सर्फेसमा नेपाल पर्वतारोहण संघलाई इन्टरनेसनली रेकग्नाइज हुने गरी अथवा यसलाई चिन्ने गरी वा एक्सप्लोर गर्न सक्ने गरी एउटा रिसर्च सेन्टर बनाउँछु, नम्बर 1। नम्बर 2, यो वुमेन माउन्टेन इनिसिएटिभ, विश्वमै रहेका यो विख्यात आरोही महिलाहरूलाई हामी महिला सशक्तिकरणको कुरा त थुप्रै ठाउँमा गर्छौँ, तर नेपालको पर्वतीय पर्यटनमा रहेका नेपालमा झन्डै 59 जनाभन्दा बढी सगरमाथा आरोही महिलाहरू नै हुनुहुन्छ। त्यस कारण ग्लोबली नेपालमा हाम्रा महिला आरोहीहरूलाई पनि रेकग्नाइज गर्ने, उहाँहरूको भोइस पनि बुलन्द रूपमा अगाडि ल्याएर एउटा कमसेकम पर्वतीय पर्यटनलाई प्रचार प्रसार र वुमेन क्लाइम्बरहरूलाई पनि एउटा रेकग्नाइज गर्ने काम गराउँछु। र थर्डमा चाहिँ यो माउन्टेन पोलिसी एडभोकेसी, यतिखेर नेपाल सरकारले पर्यटन नियम ल्याएको छ, तर नेपाल पर्वतारोहण संघ झन्डै 52 वर्ष इतिहास बोकेको यो संस्था, नेपाल सरकारको टेक्निकल विङमा स्थापित यो संस्था अझै पनि ऐनमा वा अझ नियममा पनि हामी रेकग्नाइज भएर देखिने गरी आएको छैन। यसको बहस कार्यक्रम गर्छु, म स्थापित गर्छु। यो भन्दै गर्दा विशेष गरी मैले यतिखेर चाहिँ बेस क्याम्प टु सिंहदरबार भनेर एउटा स्लोगन बनाएको छु। यो अपरेटर्स, यो क्लाइम्बर्स र वर्कर्सहरूको युनिफाइड भोइस चाहिँ म सरकारसम्म पुर्याउँछु। र सँगसँगै यतिखेर जलवायु परिवर्तन अथवा माउन्टेन क्लाइमेट अथवा माउन्टेन इन्भाइरोमेन्टको कुरा एकदम बुलन्द रूपमा चाहिँ एउटा ठुलो इस्यु छ, यसको खुलेर बहस गर्छु। नेपाल पर्वतारोहण सङ्घले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय ठाउँमा यो हिमाल पर्वतारोहणको लागि उठाउने रोयल्टीको कमसेकम 10% यसमा हिमाल सरसफाइ अभियानमा लगाउनुपर्छ भन्ने म एजेन्डा अगाडि राख्छु। र हामीसँग जोडिएका थुप्रै आरोहीहरू यतिखेर सामाजिक सुरक्षा कोष अथवा कल्याणकारी कोष समेत एउटा व्यवस्थित नभएको कारणले गर्दा वर्ल्ड रेकग्नाइज अथवा यो वर्ल्ड रिनाउन्ड क्लाइम्बरहरूलाई अब हामीले रिटेन गर्न नसकेको कारणले गर्दा आउने 10 वर्षमा यङ क्लाइम्बर्सहरूलाई हामीले कसरी यो पर्वतीय पर्यटनमा लगाउने अथवा आकर्षित गर्ने भन्ने पनि ठुलो च्यालेन्ज अथवा चुनौती रूपमा देखेको हुनाले पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घले उठाउने रोयल्टीको 10% आरोही कल्याणकारी कोष स्थापित गर्न चाहन्छु। र सँगसँगै एकदम छोटोमा मैले यो हिमालमा दिवंगत हुनुभएका आरोहीहरूको बालबच्चाहरूलाई, बाबु नानीहरूलाई पढाउने काम नेपाल पर्वतारोहण सङ्घले झन्डै 79 जना बाबु नानीहरूलाई गराउँदै आइरहेको छ। अझ पनि थुप्रै बाबु नानीहरूलाई पढाउन लेखाउन बाँकी छ भने उहाँहरूका एकल महिला दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएर उहाँहरूलाई पनि विशेष व्यवस्था र आरोहीहरू विशेष गरी आफ्नो जवानीमा हिमाल चढेर नेपाललाई विश्वमाझ नै चिनाउने एउटा काम गर्नुहुन्छ। अब 60 वर्षपछि के गर्ने भन्दा सरकारको वृद्ध भत्ता मात्र होइन, सरकारले उठाएको रोयल्टीबाटै उहाँले विशेष यो भत्ताको व्यवस्था गर्ने काम पनि म इनिसिएसनमा अगाडि चाहिँ ल्याउने काम चाहिँ म गर्छु। नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका 27वटा हिमचुलीहरूको रोयल्टी हामीले 5-5 वर्षमा नवीकरण गर्नुपर्ने र यो उठाएको रोयल्टीको 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई र 5% नेपाल माउन्टेन एकाडेमीलाई दिएर रहेको 45%को 15% प्रशासनिक खर्च कटाएर बाँकी रहेको एमाउन्ट चाहिँ अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन मन्त्रालयको समन्वयमा पर्यटन नेपाल पर्वतारोहण सङ्घले पाउने व्यवस्था छ।
यो निर्णय 2075 साल 4 महिना 10 गतिको मन्त्री परिषदको निर्णयले भएको छ। अनि यही 55% प्रकृति स्रोत तथा वित्त आयोगको खातामा राख्नुपर्ने मन्त्री परिषदको निर्णयअनुसार हामीले नेपाल सरकारलाई बुझाइरहेछौँ। निर्णय मान्नै पर्यो। यो श्रावण महिनाको निर्णयपछि कार्तिक महिना मङ्सिर महिनाको विशेष गरी 2075 साल 8 महिना 20 गतिको निर्णयले यो जुन 15% पाउने प्रशासनिक खर्च चाहिँ नेपाल सरकारले निर्णय गरेको छ, स्वागत योग्य नै रह्यो। हामी सरकारको निर्णयभित्र नै छौँ। अलिकति प्रसङ्ग तपाईँले सोधिरहनु भएको प्रश्नभन्दा अलिक बाहिर ट्र्याक चाहिँ यतिखेर म नेपाल पर्वतारोहण सङ्घको अध्यक्षको प्रत्याशी अथवा उम्मेदवार बन्दै गर्दा फेसबुकमा साथीहरूले अलि यसको मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्छ, बुझेर मिसअन्डरस्ट्यान्डिङ भएको कारणले हुनसक्छ। यो रोयल्टी चाहिँ कुलबहादुर गुरुङ तत्कालीन रूपमा चाहिँ म महासचिव, निवर्तमान महासचिव हुँदा यसका तत्कालीन अध्यक्ष अथवा निवर्तमान अध्यक्ष सन्तवीर लामा र कुलबहादुर गुरुङ, तत्कालीन महासचिव कुलबहादुर गुरुङ मिलेर नेपाल पर्वतारोहण सङ्घको रोयल्टी सरकारलाई बुझायो भन्ने पनि ठुलो ब्लेम छ। हामीले बुझाएको होइन, यो नेपाल सरकारले गरेको निर्णयलाई अझ प्रकृति स्रोत तथा वित्त आयोगले दुईपल्टसम्म पत्र काटेर तपाईँहरूले बुझाउने रकम बुझाउनुहोस्, हामी तपाईँहरू चाहिँ जोइन्ट मिटिङमा आउनुहोस्, अन्यथा यसलाई कार्यान्वयन गरिन्छ भनिसकेपछि दुईपल्टको पत्रचारपछि हामी गएर एउटा उपस्थितिमा हामीले सिग्नेचर गऱ्यौँ। कहीँ कतै पनि यो हाम्रो निर्णयमा दिने भन्नेमा निर्णय हामीले गरेका छैनौँ, त्यो निर्णयमा हाम्रो सिग्नेचर छैनौँ, तर बजारमा अनगर रूपमा प्रचार प्रसार भएको छ। म यो किन भनिरहेको छु भने हामीले तपाईँको यो मिडिया मार्फत पनि सम्पूर्ण नेपाल पर्वतारोहण सङ्घका साधारण सदस्यज्यूहरूलाई क्लियर हुनुको लागि म यो भनिरहेको छु। हामीले बुझाएको पनि होइन, बुझाउन चाहेको पनि होइन, सरकारको निर्णयको कार्यान्वयन मात्र गरेको। आवश्यक पर्दा त्यो निर्णयको म कपी पनि देखाउन सक्छु। नम्बर एक। अब यसो भइसकेपछि सरकारको निर्णय अझ हामीले त हाम्रै कार्यकालमा पनि बढी पिक चाहिँ अरू पिकहरू पनि रोयल्टी उठाउने काम हामीलाई प्रचार प्रसार गर्ने काम गर्नु दिनुहोस् भनेर हामीले दुईपल्ट पत्र ज्ञापन पत्र दिएका छौँ, मागपत्र बुझाएका छौँ। अब यहाँसम्म राख्छ। यति भनिसकेपछि म अनुरोध गर्छु नेपाल पर्वतारोहण सङ्घका साधारण सदस्यज्यूहरूले चाहिँ यो क्लियर भइदिनुहोस्। हामी 25 जना कार्य समिति थियौँ, महासचिव एउटाले मात्रै निर्णय गर्ने कुरा पनि भएन, गर्न पनि सम्भव छैन, बोर्डको निर्णय हो। हामी त्यहाँ बैठकमा दिन्छौँ बुझाउँछौँ भन्ने सिग्नेचर होइन। हामी नेपाल सरकारको श्रावण महिनाको 10 गतिको निर्णय 2075 साल 4 महिना 10 गतिको निर्णय, फेरि रिपिटली भनिरहेको छौँ, हाम्रो बैठक मङ्सिरमा भएको, त्यो बिचमा आएको एमाउन्ट र अहिलेको कार्य समितिसम्म आउँदै गर्दा अझ त्यो 45%लाई नेपाल पर्वतारोहण सङ्घले पाउने 45%लाई 15% प्रशासनिक कटाएर अर्को पैसा पनि प्रकृति स्रोत तथा वित्त आयोगमा दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यो नदिएको कारणले गर्दा अझ सरकारले त्यसलाई बेरोजो भनेको रहेछ। म क्लियर भएँ, 26 करोड चान्चुन बेरोजो भन्ने सुन्नमा आएको छ र यो भर्खरको अब निवर्तमान हुनै लागेको कार्य समितिले राम्रो काम गर्यो, म खुलेर प्रशंसा गर्छु। लगभग 9 करोडमा बाँकी छ भन्ने छ। अझ कहीँ कहीँ साथीहरूले सामाजिक सञ्जालमा यो एनएमएलाई ऋण भनेको ऋण होइन यो, र यो बेरोजो पनि मिसयुज गरेको बेरोजो होइन, यो चाहिँ सैद्धान्तिक बेरोजो। अब नयाँ कार्य समितिले अझ मेरो नेतृत्वमा म जितेर गइसकेपछि त्यो समस्या पनि हल्प गर्छु। अब यो सरकारले उठाउने रोयल्टी हो भने आफ्नो आम्दानीको रूपमा चाहिँ नेपाल पर्वतारोहण सङ्घको इन्टरनेसनल माउन्टेन म्युजियम पोखरामा छ। हामीले त्यहाँबाट पनि केही स्रोतहरू पाइराखेका हुन्छौँ, हामी स्रोत उठाउँछौँ। तर अहिले तपाईँले सोधिरहनु भएको प्रश्न चाहिँ अब हामी नेपाल पर्वतारोहण सङ्घ चाहिँ सेल्फ सस्टेन हुन जरुरी छ। फाइनेन्सियल म्यानेजको कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय हामी एसिया पर्वतारोहण महासङ्घको चाहिँ सदस्य हौँ, वर्षको $1000 तिर्छौँ हामी। विश्व पर्वतारोहण महासङ्घको सदस्य हौँ, हामीले 2500 स्विस फ्रेङ्क तिर्छौँ। यसरी पैसा फी तिर्ने हो भने हामी नेतृत्वमा जानेहरूले पनि रिसोर्सिङ गर्नु पर्यो। यस्ता अन्तर्राष्ट्रिय अल्पाइन क्लबहरूसँग मिलेर ट्रेनिङमा फेसिलिटेट गर्ने कुरा, हामीले यस्ता जस्तै आरोहीका बाबु नानीहरूलाई बालबच्चालाई पढाउने एउटा फाइनेन्सिङ गर्ने कुरा, उहाँहरूलाई पनि रिसोर्स अथवा सोर्स हन्ट गर्ने कुरामा सहकार्य गर्न जरुरी छ भने नेपालमा देखेका एनजिओ आइएनजिओहरू, विशेष गरी कर्पोरेट हाउसहरू, ब्याङ्क भनौँ, फाइनेन्स भनौँ, हस्पिटल भनौँ, उहाँहरूसँग हाम्रो पालामा केही सुरुवात गऱ्यौँ। अब यो काम गर्न जरुरी छ। जस्तै विख्यात आरोहीहरू बरु क्याटेगोराइज गरौँ, सर्टेन एउटा रेकग्नाइज अथवा रेकर्ड होल्डरहरूलाई नेपालमा देखेका प्राइभेट हस्पिटल वा गभर्मेन्ट हस्पिटललाई 50%मा औषधि उपचारको व्यवस्था गर्न सक्छौँ। ब्याङ्कले तपाईँ हामी सबैलाई थाहा छ 1% सिएसआरको खर्च गरिरहेको हुन्छ। हाम्रो कार्यकालमा नबिल ब्याङ्कसँग 15 लाख रुपियाँसम्मको केही बाबु नानीहरूलाई गऱ्यौँ भने यत्रो ब्याङ्कहरू, यति थुप्रै ब्याङ्कहरू छौँ, हामी त्यो फाइनेन्सियल सिएसआरको सहकार्य गर्न सक्छौँ। कर्पोरेट हाउसहरूसँग छन्, यो काम नेतृत्वले गर्ने हो। यसको साथसाथै हामीले केही भिजिबल प्रोजेक्टको कामहरू पनि गर्न सक्छौँ। त्यो मानेमा संस्थालाई सस्टेन गर्नुको लागि कर्मचारी साथीहरूलाई हामी सेल्फ एउटा फाइनेन्स म्यानेज गरेर सर्भाइभ गर्नको लागि चाहिँ हामीले यो एक्सप्लोर गर्नु पनि जरुरी छ। व्यवसायहरू यति धेरै हुनुहुन्छ, कार्यक्रमहरूमा अलि स्पोन्सरसिप चाहिँ खोज्ने कुरा लगायत हामी स्थापित व्यवसायीहरूलाई पनि उहाँहरूको सिएसआर पनि नेपाल पर्वतारोहण संघ सहकार्य गरेर अगाडि बढौँ भन्ने कामहरू गर्नु जरुरी छ। त्यो यही पार्टहरू लगायतका कामहरू चाहिँ म नेपाल पर्वतारोहण सङ्घको नेतृत्वमा गइसकेपछि चाहिँ यो फाइनेन्सियल म्यानेजको कुरा तपाईँले सोध्नुभएको यो व्यवस्था चाहिँ म गर्छु। नेपाल पर्वतारोहण सङ्घलाई यो फाइनेन्सियल म्यानेजमेन्ट अथवा म्यानेज गर्ने कुरामा जस्तो अघिल्लो कार्य समितिका हामी निवर्तमान अथवा अघिल्लो कार्य समितिमा हाम्रो कार्यकालमा हामीले कोरियन टेलिकम मार्फत अन्नपूर्ण क्षेत्रमा रेस्क्यु सेन्टर इस्टाब्लिस गऱ्यौँ। कोरियन टेलिकमले हामीलाई त्यहाँ जग्गा र भवन, 2वटा ड्रोन र 90वटा वोकेटोके समेत प्रोभाइड गर्यो। यो मानेमा हामीले इच्छा शक्ति राख्यो भने विदेशी दात्री संस्थाहरूसँग पनि मजाले हामी सहकार्य गर्न सक्छौँ। यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घले गर्ने ट्रेनिङ अझ पछिल्लो चरणमा त नेपाल सरकारकै सिटिभिटीले चाहिँ यसलाई एग्रिगेट अनुमोदन गरेर हामीले ट्रेनिङ गरिरहेका छौँ। यो ट्रेनिङलाई अझ देशको 7वटा प्रदेशमा एक्सपान्ड गर्न सक्छौँ। स्थानीय देश संहितामा गइसकेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घसँग समन्वयमा यो ट्रेनिङहरू सरकारी बजेटमा हामी गर्न सक्छौँ। सङ्घले पैसा कमाउने होइन, रिसोर्स मात्र म्यानेज गर्ने हो र हामीले बढीभन्दा बढी हाम्रा इन्स्ट्रक्टरहरूले जानेका बुझेका कुराहरू सिकाउने हो। यसको साथसाथै कोरोनाको बेला म सानो उदाहरण लिन्छु। हामीसँग जापानिज एउटा दात्री संस्थाको सहयोगमा हामीले 3000 भन्दा बढी आरोहीहरूलाई राहत बाँड्ने काम गऱ्यौँ। सानो उदाहरण मात्रै भन्दैछु म। त्यसको साथसाथै हामीले इन्डियन एम्बेसीको सहयोगमा नेपाल पर्वतारोहण सङ्घलाई एम्बुलेन्स हामीले पायौँ, उहाँहरूले दिनुभयो। त्यस कारण यस्ता थुप्रै कामहरू छन् जुन कुरा गऱ्यौँ। र अर्को कुरा ट्रेनिङमा बेला बखतमा विदेशैबाट इन्स्ट्रक्टरहरू आएर हाम्रो ट्रेनिङलाई चाहिँ मोनिटर गर्ने काम, अब्जर्भ गर्ने काम गर्छ। उहाँहरूकै खर्चमा आएर हामी सामान्यभन्दा सामान्य खर्च गर्छौँ। त्यो मानेमा अन्तर्राष्ट्रिय स्तरमा इस्टाब्लिस सङ्घ संस्थाहरू पनि, अल्पाइन क्लबहरू पनि काम गर्न ललायत छन्। यो इच्छा शक्तिको मात्र कम भयो होला भन्ने लाग्छ। त्यस कारणमा हामी काम गर्न सक्छौँ। यो पनि एउटा फाइनेन्सियल म्यानेजको कुरा रह्यो भने अझ हामीले एजेन्डामा मैले थुप्रै कुरा राखेको छु। अहिले पछिल्लो चरणमा भौगोलिक रूपमा नेपाल आफैमा एउटा ल्यान्डलक कन्ट्री भएको हुनाले एकदमै च्यालेन्जेस छ। सिजनको टाइममा हेलिकप्टर रेस्क्यु गर्न नपाउने, प्लेन टाइममा हुन नपाउने वा अझ पछिल्लो चरणको घटनाक्रमलाई एकदम थ्रेट जोनमा हामी चाहिँ छौँ अथवा रिस्क जोनमा छौँ। त्यो कारणले गर्दा विदेशीहरू पनि नेपाल आएर ट्रेकिङ, माउन्टेनिङ गर्न अलि आफूलाई सेफ फिल गर्दैन। त्यो मानेमा नेपालमा राज्यको एउटा रेस्क्यु सेन्टर त छ, तर हाम्रै इन्स्ट्रक्टरहरूले एनएमए प्रोडक्ट इन्स्ट्रक्टरहरूले नेपाल आर्मी, विशेष गरी जनपद प्रहरी, सशस्त्र प्रहरी लगायतका थुप्रै सङ्घ संस्थालाई ट्रेनिङ दिँदै आइरहेका छन् भने हाम्रो म्यान पावर हामीले प्रोपरली युज गर्ने हो। नेपाल पर्वतारोहण सङ्घ राज्यको अभिन्न अङ्ग एउटा रेस्क्यु सेन्टरमा पनि म इस्टाब्लिस गर्न चाहन्छु, जसले आपद विपद पर्दा, चाहे हिमाल आरोहण क्रममा होस्, बाढी पहिरो होस् अथवा यो विपद आपतकालीन अवस्थामा कुनै पनि बेला सहयोग चाहँदा नेपाल पर्वतारोहण सङ्घ चाहिँ यो रेस्क्यु एउटा टिममा लिड गर्ने संस्थाको रूपमा पनि म इस्टाब्लिस गर्न चाहन्छु। र फेरि दोहोऱ्याएँ, विशेष गरी यो पछिल्लो चरणमा देखेको हामीसँग स्पोर्ट टुरिज्महरू, स्किङ भए, साइक्लिङ भए, अल्ट्रा रनिङ कार्यक्रमहरू पर्वतीय पर्यटनको स्पोर्ट टुरिज्मसँग एकदमै नजिक नजिक हामी ल्याउन सक्छौँ। यो कुराको एवेरनेस पनि जरुरी छ। हाम्रो कार्यकालमा यो गर्छौँ। र फेरि पनि दोहोऱ्याएँ, श्रमिक र आरोही साथीहरूलाई रेकग्नाइज गर्ने कुरामा पछिल्लो चरणको नेतृत्वहरू र विशेष गरी सरकारसँग पहलमा हामी अलि ल्याकिङ भएको पाउँछौँ। यो काम नेतृत्व चाहिँ नेपाल पर्वतारोहण सङ्घमा म गइसकेपछि र मेरो टिमले चाहिँ यसको नेतृत्व लिन्छ। मेरो कार्य समितिमा यतिखेर 28 जना प्रत्यक्ष निर्वाचित भएर जानेमा चाहिँ यो हिमाली क्षेत्रको 13वटा जिल्लालाई हिमालसँग कनेक्ट भएका साथीहरूलाई समावेश गरेको छु मैले, नम्बर 1। नम्बर 2, हामी वुमेन इम्पावरिङको कुरा गर्दै गर्दा मुस्किलले 2 जना 11 जना सदस्यमध्ये विद्वान भएको छ, 2 जना सदस्य खोज्न पनि गाह्रो भएर खोजिरहेका हुन्छौँ, अझ नपाएर मनोनितमा लैरहेको हुन्छ। तर मेरो कार्य समितिमा अहिले नै 4 जना चाहिँ महिला सदस्यहरू हुनुहुन्छ, पढे लेखेका, पर्वतीय पर्यटनलाई नजिकबाट अध्ययन अनुसन्धान गर्नु आफै आरोहिरहनुभएका र 20 वर्षभन्दा बढी लामो अनुभवका साथीहरू हुनुहुन्छ।
यो मेरो टिम, मैले 18 जनाको टिम, मिनिमम 20 वर्षभन्दा बढी अनुभव, यही पर्वतीय पर्यटनमा निरवध रूपमा, अनवरत रूपमा अथवा कन्टिन्यू काम गरिराख्नुभएका र मैले फेरि भने हिमाली क्षेत्रसँग जसले हिमाली वातावरण, हिमालीहरूको भाषा, संस्कार, संस्कृति त्यो ठाउँमा पर्वतीय पर्यटन गर्नुपर्छ भन्ने अभियन्ताको रूपमा लागिरहनु भएको र पर्वतीय पर्यटनले लोकल लेभलमा इकोनोमिक ग्रोथ हुने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, हिमाल संरक्षण गर्ने कुरा, राष्ट्रिय र अन्तर्राष्ट्रियमा उहाँहरू आफै एउटा अभियन्ताको रूपमा लागिरहनुभएका साथीहरूको मैले टिम बनाएको छु। म 18 जना, 3 जना मनोनित, श्रमिक साथीहरूबाट 2 जना, बुक होल्डरबाट 2 जना, पर्यटन विभागका डिजी साहबको उहाँको प्रतिनिधि 1 जना आउने र सङ्घ संस्थाबाट 1 जना आउने र प्रदेश यतिखेर 3 जना, 3वटा प्रदेशमा साथीहरू हुन्छ, अध्यक्ष चाहिँ आमन्त्रित सदस्य हुने। आजको दिनमा 30 जना हामी कार्य समितिमा रहन्छौँ। म नेतृत्व जाने कुरामा यो कुरामा म कन्फिडेन्ट छु। एकदम सेलेक्टिभ वेमा सबैको मन जितेर व्यवसायहरूको रेकमेन्डमा मैले टिम बनाएको छु। त्यस कारणले गर्दा यो मैले जित्नुपर्ने आधार, यो एनएमएलाई नयाँ नेतृत्वमा लाने कुरा र फेरि एउटा गजबको चिज चाहिँ महिला पुरुष, अलिकति यो शब्द भने क्षेत्रीय रूपमा अलिकति यसमा अध्ययन अनुसन्धान एकाडेमिक वेमा टेकी भन्छौँ, टेक्नोलोजीमा चाहिँ एकदम फ्रेन्डली साथीहरूको यो जमात मैले समूह बनाएको हुनाले एकदम फुल एनर्जीका साथ यो प्यासन, कम्प्यासन जे भनौँ, एनर्जीमा साथीहरू आउनुभएको हुनाले यो टिमले नयाँ हाइटमा एनएमएल लाने कुरामा जो कन्फिडेन्स हो, त्यो एनर्जी पाइसकेको हुनाले, त्यो कन्फिडेन्स पाएको हुनाले मेरो जित्ने आधार यही नै हो। नेपाल पर्वतारोहण सङ्घको यो 52 वर्ष पुग्ने लागिरहेको यो संस्था राज्यको टेक्निकल विङ, अन्तर्राष्ट्रिय रूपमा यो अल्पाइन क्लबको रूपमा स्थापित संस्था, हामीले चाहेर वा नचाहेर व्यवसायी आरोहीहरूको बिचमा यसमा कार्यरत सम्पूर्ण वर्कर्स अथवा पर्यटन श्रमिक साथीहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्ने छ। दायित्व कर्तव्य एकातिर छ। कहिले कहिले हामी यो चाहेर वा नचाहेर बढी राजनीतिकरण गरिरहेका छौँ, त्यसको दोषी म पनि हुन सक्छु। राजनीतिको एउटा टुको बनाएर संस्थामा जाउँ, त्यसलाई अन्यथा मानिन, तर संस्थामा गइसकेपछि राजनीति नगरौँ। यसको उदाहरण योभन्दा अगाडिको निवर्तमान महासचिव म आफै अल्पमतमा पुगेर पनि 5 वर्ष सर्भ गरेर आएको एउटा उदाहरण छ। म सबै अगुवाहरूलाई, सबै नेतृत्वगणलाई, समकक्षी व्यवसायी आरोही र श्रमिक साथीहरूलाई यो नेतृत्व एनएमएलाई हामीले बचाउनु छ, अन्तर्राष्ट्रिय स्तरमा अझ सशक्त रूपमा इस्टाब्लिस गर्नु छ। अहिले सामाजिक सञ्जाल लगायत पत्र पत्रिका मिडियाबाजी गरेको अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यसको के हो आलोचना गर्नुभन्दा अगाडि डिपले गएर प्रमाणसहित तपाईँहरू बाहिर फ्रन्टमा आउनुहोस्। यो अनगर रूपमा प्रचार प्रसार गरेर हामी भाँडिने, छुट्टिने, टुटिने कुरा नगरौँ। बजार यसले अन्तोगतो त यसको घाटा संस्थालाई छ, संस्था दोषी होइन, यसको जिम्मेवार त हामी हो नि, हाम्रो गल्ती हुनसक्छ। त्यस कारण सबैलाई मेरो अनुरोध छ, यो निर्वाचनमा म र मेरो समूहलाई अत्याधिक मत दिएर विजय गराइदिनुहोस्। एनएमएलाई नयाँ हाइटमा लाने कुरा म फेरि 3टा सीबाट सुरु गर्छु। एउटा सी यो क्रिएसन, दोस्रो क्युरेसन र तेस्रो कम्युनिकेसन, र 3टा डीको कुरा राख्छु म। यो समय डिस्कोभर, डेभलप र डेलिभर गर्ने समय हो, यो जुत्ने लड्ने समय होइन। र मैले 9वटा एमको फर्मुला राखेको छु, 9वटा एम। हामीले यतिखेर बहस गरौँ, यसको व्याख्या लामो हुनसक्छ, तर 9वटा एम भनेको माउन्टेनको बहस गरौँ, माउन्टेन पिपुलको बहस गरौँ, माउन्टेन पिपुलको कल्चरको बहस गरौँ, माउन्टेनको हेरिटेजको बहस गरौँ, माउन्टेन इन्भाइरोमेन्टको बहस गरौँ, यो माउन्टेनियरिङ अपरेटर्सहरूको पनि बहस गरौँ, त्यसै गरी माउन्टेनर्सहरूको लागि बारेमा पनि बहस गरौँ र माउन्टेन वर्कर्सहरूको बहस गरौँ। सबैभन्दा हाम्रो कन्सेप्टमा नआएको, हामी व्याख्या मात्रै गरिरहेको, आफ्नो कुरा चाहिँ ल्याइरहेको माउन्टेन मिडियाको पनि हामी बहस गरौँ। यो साथीहरूलाई संरक्षण समर्थन हामीले सँगसँगै एउटा साक्षीको रूपमा अगाडि बढाउन सकेन भने नेपालको पर्वतीय पर्यटन सम्भव छैन। यो माउन्टेन मिडिया साथीहरूलाई नेपालमा एभ्री इयर माउन्टेन मिडियाको चाहिँ एउटा समिटर्स भनेको एउटा कन्फरेन्स गरौँ, वर्कसप गरौँ, बहस गरौँ, अनि सम्भव छ। त्यस कारण यो 9वटा एम यो मन्त्रका साथ अगाडि बढिरहेको छु। म र मेरो टिमलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। राजनीतिभन्दा अलि माथि उठौँ र पर्वतीय पर्यटन, आरोही, श्रमिक, व्यवसायी, माउन्टेन इन्भाइरोमेन्ट यो एक्सप्लोर गर्ने कुरा, नयाँ गन्तव्यको खोज गर्ने कुरा, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरा र फेरि भने NMA and Nepal government together भन्ने भोइसका साथ अगाडि बढौँ। म यो एनर्जी यो संस्थाको लागि कन्ट्रिब्युट गर्न मेरो कमिटमेन्ट छ। सबैको सहयोगको लागि म अपेक्षा गर्छु। धन्यवाद।